हो, मैले छोडेँ आजभोलि तिम्रो प्रतीक्षा गर्न त्यही बररुख मुनि, जहाँ हामी ऋतुहरूबारे बयान गर्ने गर्थ्यौँ, जहाँ कोइलीको सुमधुर धुनमा मग्न हुने गर्थ्यौँ, कहिले त्यो कागको स्वर सुन्दा मौन भई अफसोस गर्ने गर्थ्यौँ। जब तिमीले बर छोडी पिपल रुखमुनिको शीतलता चुन्यौ, त्यो सुमधुर आवाजको कोइली पनि त्यतै रुखमा बस्न गयो होला है। आजभोलि त्यो काग आउँछ मलाई गिजाएर जान्छ। तर विडम्बना, काग पनि धैर्य भएर वार्तालाप गर्न खोज्दैछ मसम्म, ऊर्जा थप्न खोज्दैछ, मलाई जीवनका उसुल बुझाउन खोज्दैछ। बुझ्दैछु आखिर काग नै मेरो सहारा थियो। तिमी र म त बटुवा एउटा यात्रामा भेटिएको, कोइलीको बोली एउटा सिख थियो। बसन्त लाग्दैछ, मैले पनि अब निदो गरिसकेँ, अब म त्यो रुख छोड्दैछु। काग पनि मसम्म नै जाने भयो। केही यादहरू थिए, आत्मसमर्पण गर्दैछु, केही सिक बोक्दैछु, अब आफ्नो अन्तिम गन्तव्यमा नै विश्राम गर्नेछु। सायद थकान हुँदा बिर्सिन पुगे मेरो गन्तव्य, अल्छी हुन पुगेछु, थकान मार्न त्यही बर धाउन थालेछु। अब बर नै विरक्त हुँदा मैले पनि हिँड्नु पर्यो। केही समय लाग्नेछ, अल्छी थिएँ जागर थप्न, तर पाइला अगाडि बढाइसकेँ। काग मेरो साथ छ। अनि आजभोलि काग चाहिँ मन पर्न थालिसक्यो। मलाई नि तिमीसम्म हुँदा कोइलीको स्वरको कारण घृणा गर्न पुगेको थिएँ, तर वास्तवमा मनबाट नै माफी मागिसकेँ। मेरो काग, मेरो कलम अनि उसको स्वर मेरो लेख। चाहिँदैन अब मलाई कुनै चौतारा, थकाइ मार्न कुनै रुखको सहारा। अब जीवनभरिलाई विश्राम गर्छु भन्ने त विरक्तै लागिसक्यो। हिँड्नेछु, कहाँ पुग्नेछु थाहा छैन, मेरो उनलाई खाँचो छैन, उनको आफ्नै गन्तव्य छ, उनी पनि अगाडि बढिसकिन्, मैले पनि हिँड्नुपर्ने हुन्छ, ऊर्जा थप्दैछ, म हिँडिसकेँ, म हिँडिरहेको छु, म हिँडिराख्नेछु। धन्यवाद।